नेपालीमा उखान नै छ, 12 वर्षमा खोलो पनि फर्किन्छ। सायदै भनिएको हो 12 वर्षमा हरेक कुरा परिवर्तन हुन्छन् नै भनेर। इलाम माइजोगमाई गाउँपालिकाका नित्यराज दाहाललाई समेत यस्तै भएको छ। 12 वर्षमा खोलो फर्किए झैँ उहाँले गाउँमा नै स्थापना गरेको उद्योगबाट 12 वर्षमा खोलो फर्किए झैँ उहाँले गाउँमा नै स्थापना गरेको उद्योगबाट 12 वर्षपछि उत्पादित जडीबुटी विदेश निर्यात हुन थालेको छ। 11 वर्षसम्म स्थानीय बजारकै खोजीमा रहेको ओखती फ्रान्स लगायत देशमा जान थालेको छ। कैलाम माईजोगमाई गाउँपालिकामा स्थापना भएको उद्योगबाट विभिन्न जडीबुटी तेल उत्पादन हुन्छ। गाउँमा नै उत्पादित पाती, धुपी, मेन्था, धन्सीगरे लगायतबाट तेल प्रशोधन गरिन्छ। हाल पाती, मेन्था र धुपीबाट प्रशोधित तेल बिक्री हुँदै आएको छ। निकट दिनमा जेरेनियम, जङ्गली सयपत्री, रोजमेरी लगायतबाट पनि तेल उत्पादन गर्ने तयारी भइरहेको छ। विदेशीले नेपाली प्राकृतिक वस्तु मन पराउने गरेकाले आफ्नो उत्पादन विदेश निर्यात हुन थालेको उद्योगका सञ्चालक नित्यराज दाहालले बताउनुभयो। उद्योगका सञ्चालक दाहाल ओशोमा विश्वास गरेर गाउँमा नै ध्यान गर्ने अनि गराउने गर्नुहुन्छ। ध्यान गर्न आएका विदेशीहरूले नै उत्पादित वस्तु खरिद गरेर लैजाने गरेको उहाँले बताउनुभयो। सुरु सुरुमा विदेशीले सामान्य रूपमा लगे पनि हाल उत्पादित सबै वस्तु लैजान थालेको उहाँको भनाइ छ। उत्पादन गर्न सक्दा सबै वस्तु बिक्री हुन थालेपछि आफूमा समेत हौसला बढेको उहाँको भनाइ छ।
वर्षको मेहनत पछाडि बल्ल बल्ल आएर धुपीको तेलले चाहिँ बजार भेटेको छ एकदम राम्ररी। र तितेपातीको तेल पनि ननिकालेको ननिकालेकै हो, तर पनि त्यसको त्यत्रो स्थायी बजार भयो जस्तो मैले बुझिरहेको छैन। त्यो जापान जाँदो रहेछ र त्यसमा जस फाइदा पनि कमै हुन्छ अलिक, यो लेक लेक टाइपको ठाउँ भएको हुनाले पाती उत्पादन अलिक कमै हुन्छ। त्यस कारणले बल्ल बल्ल धेरै वर्षको सङ्घर्ष पछाडि अहिलेबाट चाहिँ अब पातीको तेल फ्रान्स जान थाल्यो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ एकदमै अरू किसानहरूलाई पनि उत्साहित गरेर त्यो धुपीको हाँगाहरू गाडौँ, बाटोको आसपासतिर गाडौँ, बाटोको पनि सो हुन्छ, बाटोलाई सेभ पनि गर्छ भन्ने हिसाबले त्यो पनि भनिरहेको छु। अनि अहिले आएर नयाँ अर्को, नयाँ त नभनौँ पुरानो हो, एकदमै राम्रो अन्तर्राष्ट्रिय बजारमा माग भएको भनेको धरसिङ्ग्रे हो। त्यसको चाहिँ बिरुवा लाउने काम भइरहेको छ। यो बर्खा लगभग 14,000 जति बिरुवा हामीले गाउँमा वितरण गऱ्यौँ। त्यो चाहिँ अब काम नलाग्ने यस्तो भिर पाखा ढुङ्गा ढुङ्ग्री हो त्यस्तो काम नलाग्ने ठाउँतिर त्यस्तो बेसी हुन्छ। वर्षको सङ्घर्ष पछाडिदेखि अहिले जब बजार भेटियो अब त कन्फर्म छ र किसानहरूलाई मैले अब आफू किनिदिन्छु म, तपाईँहरूले लगाउनुहोस् भनेर पूर्ण रूपमा जिम्मा लिएर चाहिँ गरिराखेको छु। र अरू अब यो रोजमेरीको पनि बजार राम्रो रहेछ, अर्को जेरेनियम भन्नेको पनि बजार राम्रो छ र यो बिरुवाहरू पनि अब विस्तार गर्ने तर्खर गरिरहेको छु अहिलेसम्म।
हाल उत्पादित मेन्थाको तेल स्थानीय बजारमा खपत भइरहेको छ। तितेपाती र धुपीको तेल अन्तर्राष्ट्रिय बजारसम्म पुग्न थालेको छ। यसै वर्षदेखि पाती र धुपीको तेल फ्रान्ससम्म जान थालेको छ। ध्यान गर्न आएका विदेशी नागरिकले अत्यन्तै मन पराउने र लैजाने गरेको उहाँ बताउनुहुन्छ। धुपी 2500 प्रति किलो, तितेपाती 6000 प्रति किलो, मेन्था 7000 प्रति किलो र धन्सीगरे 7000 प्रति किलो बिक्री हुने गरेको छ। धन्सीगरेको उत्पादन पनि गाउँमै सुरु भइसकेको छ। दाहाल आफैले 35 रोपनी जमिनमा यस्ता विभिन्न वनस्पतिको खेती गर्दै आउनु भएको छ। बाँकी स्थानीयले उत्पादन गरेको प्रशोधन गरेर तेल उत्पादन हुने गरेको छ। गाउँका किसानले उत्पादन गरेको वस्तु घरमा नै गएर खरिद गर्ने गरेको उहाँले बताउनुभयो। उहाँले धुपी प्रति किलो 8 रुपियाँ र तितेपाती प्रति किलो 4 रुपियाँले घरमा नै गएर खरिद गर्ने गरेको उहाँको भनाइ छ। माइजोगमाई गाउँपालिकाको प्याङमा नै स्थापना गरेर ओसोनिक हर्बल तथा ओसोनिक जडीबुटी प्रशोधन केन्द्र स्थानीय तहदेखि घरेलु तथा साना उद्योग कार्यालयसम्म दर्ता गरिएको छ। गाउँका खाली जमिनको सदुपयोग गरेर स्थानीय स्तरमा नै व्यावसायिक बनाउन आफूले प्रयास गरेको स्थानीय केशव दाहालले बताउनुभयो।
वितरण पनि गरेका छौँ। बाँझोबारी नराखौँ, सबैतिरबाट उत्पादन गरौँ, सबैजनाको आर्थिक स्थिति अलिकति राम्रो होस् भन्ने तरिकाले गर्दैछौँ। त्यसले गर्दाखेरि अब यो कुरा हामी निरन्तर दिइरहेछौँ र हेर्दैछौँ कहाँसम्म पुग्ने हो, कसो हुने हो।
उद्योगबाट यस वर्ष धन्सीगरे 14,000 बिरुवा गाउँमा वितरण गरेको बताइएको छ।
यहाँबाट विभिन्न वनस्पतिको तेल उत्पादन हुन्छ। उत्पादित तेल रुगाखोकी, घाँटी दुखेको बेला प्रयोग गर्दा ठिक हुने गरेको सञ्चालकको भनाइ छ। साथै मालिस गर्न एकदमै ठिक हुने बताइएको छ। यसको प्रयोगकर्ताहरूले पनि यो तेलबाट दुखाइ कम भएको बताउने गरेका छन्। हाड जोड्नेको समस्या भएका, ढाड दुखेका बिरामीहरूले एकपटक प्रयोग गरेपछि पुनः प्रयोगका लागि खरिद गर्न आउने गरेको उहाँ बताउनुहुन्छ। सरकारी निकायबाट सडकको राम्रो व्यवस्था गरिदिने हो भने मात्र पनि आफूहरूले राहत महसुस गर्ने उद्योग सञ्चालकको भनाइ छ।